की जय। ग्रंथराज श्रीमद् भागवत महापुराण की जय। जय राधा माधवा कुंज बिहारी। जय राधा माधवा कुंज बिहारी। गोपीजन वल्लभा गिरिवरधारी। Yashodanandana Braja Jana Ranjana। Yashodanandana Braja Jana Ranjana। Yamuna Tira Vanachari Kunja Bihari। Yamuna Tira Vanachari Kunja Bihari। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare। Hare Krishna Hare Krishna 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 Hare Hare। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare। Jaya Radha Govinda Hari, Radha Govinda Hari, Radha Govinda Hari, Radhe Radhe।
Baladeva Jayo Subhadra Ma.
Jaya Jagannath, Jaya Jagannath, Baladeva Jaya Subhadra.
Gaura Nitai, Gaura Nitai, Gaura Nitai Jayo Gaura Nitai.
Jaya Gaura Nitai, Jaya Gaura Nitai, Gaura Nitai, Jaya Gaura Nitai.
Jaya Jaya Prabhupada, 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 Jaya Jaya Prabhupada.
Jaya Jaya Prabhupada, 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 Jaya Srila Prabhupada.
Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol.
Nitai Gaura Hari Bol, Hari Bol, Hari Bol, Nitai Gaura Hari Bol.
कलयुग हरिनाम संकीर्तन महायज्ञ की जय, श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवत महापुराण की जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया। भगवती उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पंगुलं गायतीं गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं तारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सो आज हामी ग्रन्थराज श्रीमद् भागवतम महापुराण स्कन्ध 3 अध्याय 4 र श्लोक संख्या 4 लिनेछौँ र त्यसमा छलफल गर्नेछौँ। अहं चोक्तो भगवता
अहं शक्तो भव
प्रपन्नार्ति हरेण
प्रपन्नार्ति हरेव
बदारीं त्वा प्रयाहीति स्वकुलं सञ्जिहीर्षुणा।
सकुल संजीर्णकुणा।
अनुवाद तथा तात्पर्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा। एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। अहम मैं, च तथा, उक्त कहा गया, भगवता परम भगवान द्वारा, प्रपन्न शरणागत का, आरती हरेन कष्टों को हरण करने वाले के द्वारा, ह निसंदेह, बद्रीम बद्री, त्वम तुम, प्रयाही जाओ, इति इस प्रकार, स्वकुलम अपने ही परिवार को, संजीही पूर्णा विनष्ट करना चाहा। श्री भगवान उनके कष्टों का विनाश करते हैं जो उनके शरणागत हैं। अतएव जब उन्होंने अपने परिवार का विनाश करने की इच्छा की तो उन्होंने पहले ही बद्रिका आश्रम जाने हेतु मुझसे कह दिया था। तात्पर्य, उद्धव जब द्वारिका में थे तो उन्हें उन कष्टों से बचने हेतु सचेत किया गया था जो श्री भगवान के तिरोधान तथा यदुवंश के विनाश के बाद आने वाले थे। उन्हें बद्रिका आश्रम जाने की सलाह दी गई थी क्योंकि वहाँ पे वे नर नारायण के भक्तों का सानिध्य प्राप्त कर सकते थे और उनकी भक्ति की संगति में वे कीर्तन, श्रवण तथा ज्ञान तथा वैराग्य की अपनी उत्सुकता में वृद्धि कर सकते थे। ओम ज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरु वैष्णवांश्च श्रीरूपं सागरजातं सहगणरघुनाथं वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदां सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिका कान्ता राधाकान्ता नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण। सो आजको विशेष भागवत प्रवचन श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सो आजको विशेष श्लोक रहेको छ जहाँ कि हामी हेर्न सक्दछौँ उद्धवजी र विदुरजीको वार्तालाप भइरहेको छ। अनि वार्तालापमा उद्धवजीले मेरो भगवानसँग भएको भेटघाट र इत्यादि कुराहरूको बारेमा वर्णन गर्दै आजको श्लोकमा चाहिँ के वर्णन गर्नुभएको छ भने श्री भगवान उनके कष्टों का विनाश करते हैं जो उनके शरणागत हैं। यो कुरा चाहिँ उद्धवजीले विदुरजीलाई भनिराख्नु भइरहेको छ र उहाँले भन्दै हुनुहुन्छ, अतएव जब उन्होंने अपने परिवार का विनाश करने की इच्छा की तो उन्होंने पहले ही बद्रिका आश्रम जाने हेतु मुझसे कह दिया था। सो भगवानले के उपदेश दिनुभएको थियो उद्धवजीलाई, त्यो कुरा वर्णन गर्दै विदुरजीलाई उहाँ भनिराख्नु भइरहेको छ। सो आजको श्लोक चाहिँ एकदमै महत्त्वपूर्ण किन रहेको छ, यसमा चाहिँ भगवानले कुन भक्तको कष्ट निवारण गर्नुहुन्छ जो उहाँको शरणमा पर्दछ। सो शरणागति भक्तिको लक्ष्य भनेकै हामी हेर्न सक्छौँ भने शरणागति हो। हामीमा कतिको शरणागत र भगवानलाई पनि हाम्रो एउटा नाम भन्दा उहाँको थुप्रै नाम छन्, भक्तवत्सल भनिन्छ, कसै भगवानलाई चाहिँ नाना थरीका नामले पुकार्नुहुन्छ र उहाँको एउटा विशेष शरणागत वत्सल पनि भगवानलाई भनिन्छ। सो आज हामी हेर्न सक्छौँ जब भगवद् गीताको पनि आरम्भमा अर्जुन एकदमै डराउनु भएको हुन्छ र भगवद् गीता ज्ञान लिइसक्नु भएपछि उहाँ चाहिँ पुरै भगवानको वचनमा र उहाँ पुरै शरणागत भएर भगवानको आज्ञामा चाहिँ अगाडि बढ्नु भएको हामी यो प्रसङ्ग पनि हेर्न सक्दछौँ। सो एकचोटि घटना घट्दछ, एकजना साधु हुनुहुन्थ्यो अनि उहाँ साधु चाहिँ उहाँको नियम जहिले पनि उहाँ तीर्थयाटन गर्न जानुहुन्थ्यो। 6 महिनामा एकचोटि उहाँ तीर्थयाटन हरेक धामहरूमा जानुहुन्थ्यो। सो तीर्थयाटन गर्ने क्रममा उहाँको अवस्था वृद्ध अवस्थातिर पुग्दछ अनि उहाँका थुप्रै शिष्यहरू हुन्छन्। तर उहाँको नियम चाहिँ के हुन्छ त्यो साधु महात्माको कि म एक्लै, म भगवानको धाममा एक्लै जाने। सो साधु अब वृद्ध अवस्थामा जाँदा उहाँले आँखाले पनि त्यति राम्ररी अब हेरिराख्नु भइरहेको छैन र तापनि उहाँ चाहिँ म तीर्थयाटन गर्न जान्छु भनेर शिष्यहरूलाई भन्नुहुन्छ। त्यसमध्ये एउटा एकदमै उहाँको प्यारो शिष्यले के भन्नुहुन्छ, गुरुदेव म पनि हजुरसँग हिँड्छु, हजुरलाई म एकदमै सहायता गर्नेछु, हजुरको सेवा गर्नेछु, किनकि अब त्यति हजुरको दृष्टि पनि त्यति राम्रो नभएको हुनाले म चाहिँ हजुरलाई सहयोग गर्नेछु भनेर भन्नुहुन्छ। अनि गुरुदेवले भन्नुहुन्छ कि होइन, म एक्लै जान्छु, यो मेरो नियम हो, म एक्लै जाने भनेर। खासमा उहाँ एक्लै भनेको उहाँको अर्को पनि छ, उहाँसँग आफ्नो उहाँको विग्रह हुनुहुन्थ्यो, सानो विग्रह शालिग्रामजी उहाँ बोक्नुहुन्थ्यो, अनि उहाँसँग भगवानको नाम थियो। अनि उहाँले त्यही भन्नुहुन्छ शिष्यलाई कि म एक्लै होइन कि मसँग भगवान हुनुहुन्छ, मसँग भगवानको नाम छ, तिमीहरू कोही पनि नगए पनि हुन्छ भनेर भन्नुहुन्छ। अनि उहाँ शिष्यले होइन गुरुदेव हजुर त म जान्छु कि जान्छु भन्न थाल्नुहुन्छ। अनि गुरुदेवले जति भने पनि उहाँ मान्नुहुन्न। अनि गुरुदेवले अन्तिममा के गर्नुहुन्छ, एउटा खाल्डोनिर लग्नुहुन्छ त्यो शिष्यलाई अनि भन्नुहुन्छ, हे शिष्य, यो मेरो आज्ञा हो, तिमी मलाई यो खाल्डोमा धक्का देऊ भनेर भन्नुहुन्छ। अनि शिष्य चाहिँ आश्चर्यचकित पर्नुहुन्छ, गुरुदेवले कस्तो आदेश दिनुभयो। अनि उहाँले भन्छ होइन गुरुदेव, म त हजुरलाई धक्का दिन सक्दिनँ भनेर भन्नुहुन्छ। अनि उहाँले फेरि भन्नुहुन्छ, यो मेरो आदेश हो कि तिमीले चाहिँ मलाई धक्का देऊ भनेर भन्नुहुन्छ होइन यो खाल्डोमा। अनि फेरि उहाँ शिष्यले भन्नुहुन्छ, गुरुदेव बरु म यो आज्ञाको पालना गर्दिनँ, तर म हजुरले धक्का दिन सक्दिनँ, म कसरी आफ्नो गुरुदेवलाई धक्का दिने, त्यो खाल्डोमा कसरी खसाल्ने भनेर जति भने पनि। अनि गुरुदेवले के भन्नुहुन्छ, शिष्य तिम्रो सम्बन्ध त यो जीवन मात्रै भयो, केही समयदेखि मैले तिमीलाई ज्ञानहरू दिएँ अनि तिमी मेरो शिष्य भन्यौ, तर म जसको शिष्य छु, जसको म शरणागत छु, उहाँसँग त मेरो जन्म जन्मान्तरको सम्बन्ध छ। अनि तिमीले त मेरो आज्ञा पालन गर्न सक्दैनौ, तिमीले त मेरोमाथि यति प्रेम गर्दछौ कि तिमीले मलाई यो खाल्डोमा धक्का हैन खसाउन सक्दैनौ भने जो मेरो वास्तविक, जो मेरो मित्र हुनुहुन्छ, जो वास्तविक मेरो सुहृद हुनुहुन्छ, जो वास्तविक म जसको शरणागति ग्रहण गरेको छु, उसले चाहिँ मलाई कसरी यो खाल्डोमा खस्न दिनुहुन्छ होला भनेर यो ज्ञान चाहिँ आफ्नो शिष्यलाई गुरुदेवले दिनुहुन्छ। सो यहाँ हामी हेर्न सक्छौँ यो साधुमा यति शरणागत उहाँ भगवानमाथि कि भगवान मलाई रक्षिसितो विश्वास हो। शरणागतिका छवटा अङ्गहरू छन् जसमा कि भगवानलाई अरू अरू पनि अङ्ग छन् जसमा भन्छ अनुकूल्यस्य संकल्प, प्रतिकूल्यस्य वर्जनम, रक्षिसितो विश्वासो, गोप्ते वर्णे, कार्पण्य र आत्मनिक्षेप। सो इत्यादिहरूमध्ये सो यो छवटा शरणागतिका लक्षणहरू छन् जसमा कि भगवानमाथि पूर्ण भगवानलाई भक्ति भजनमा अगाडि बढ्ने जुनसुकै कार्यले, जुनसुकै कुराले यदि हामीले भक्तिमा अगाडि बढ्न मद्दत पुर्याउँदछ भने त्यसलाई स्वीकार गर्ने अनुकूल्यस्य स संकल्प। त्यस्तै अर्को प्रतिकूल्यस्य स वर्जनम भनेको यदि कुनै पनि कुराले गर्दा, कुनै पनि क्रियाकलापले गर्दा यदि त्यसले हाम्रो भक्ति जीवनमा, भगवानको सेवामा यदि त्यसले बाधा अर्चन ल्याउँदछ भने त्यसलाई अस्वीकार गर्ने। त्यस्तै रक्षिसितो विश्वास हो, भगवानले जुनसुकै परिस्थितिमा पनि मलाई सुरक्षा गर्नुहुन्छ भनेर यो विश्वास राख्ने। कार्पण्य भनेको एकदमै विनम्र भावले म जस्तो भए पनि, म पतित भए पनि भगवान म हजुरको हुँ भनेर यो भावमा भगवानसँग आदान प्रदान गर्ने। त्यस्तै गोप्य वर्ण भनेको भगवानलाई नै आफ्नो पुरै मालिक, भगवानलाई आफ्नो सखा, भगवानलाई नै सर्वस्व नै ठान्ने। र आत्मनिवेदनम भनेको भगवानलाई पूर्ण रूपले शरणागत हुने। सो यहाँ के भन्नुहुन्छ, जो यी गुणहरूले सुसम्पन्न छन् भगवानले के भन्नुभयो, र यहाँ पनि प्रपन्नरित हरेन भनेर कुरा आउँदछ, जसमा के भन्नुहुन्छ, जो पनि मेरो प्रपन्न हैन, प्रणिपात हैन, प्रणिपात भन्छौँ हामी, मिन्स हामी शरणागत छौँ। सो भगवानले के भन्नुहुन्छ, जो पनि मेरा शरणमा पर्दछ उसको सबै बाधा दुःख कष्टहरू हर्नलाई म तयार छु भनेर भन्नुहुन्छ। हामी शास्त्रको उदाहरणहरूमा हेर्दा पनि अर्जुन र भगवान श्री कृष्णको आदान प्रदानमा हामी हेर्न सक्छौँ, जहाँ कि भीष्मदेवले प्रतिज्ञा लिइसक्नुभयो नौ दिनमा कि भोलि मैले कुनै पाण्डवहरूमध्ये पाण्डवहरूलाई चाहिँ मैले बद्ध गर्नेछु। अनि अर्जुन चाहिँ मजाले सुतिराख्नु भएको बेलामा भगवान चाहिँ आउनुहुन्छ। अनि भगवान चाहिँ सोध्नुहुन्छ, अर्जुनले भगवानलाई, अर्जुनलाई जगाउँदा भगवानले सोध्नुहुन्छ, अर्जुनले सोध्नुहुन्छ, भगवान किन यति राति हजुर जाग्नु भएको छ, के भयो भनेर भन्दा उहाँले भन्नुहुन्छ, भीष्मदेवले यस्तो ठुलो प्रतिज्ञा लिनुभएको छ, तिमीमध्ये तिमीहरूको भोलि चाहिँ यज्ञ युद्धमा चाहिँ वध गर्नुहुनेछ भन्ने कुरा थाहा पाएनौ भनेर सोद्धा थाहा छ भगवान भन्नुहुन्छ, तर पनि तिमीलाई केही डर लाग्दैन, तिमी सुतिरहेको छौ मजाले भन्दा अर्जुनले भन्नुहुन्छ, भगवान हजुर जसको चिन्ता गर्नुहुन्छ, हजुर जसको चिन्तामा दिनरात हुनुहुन्छ भने त्यो भक्तलाई के को चिन्ता गर्नु पर्यो। सो यो भनेको एउटा शरणागतको हामी लक्षण हेर्न सक्दछौँ, जसमा कि उदाहरणार्थ हामी हेर्न सक्छौँ, कुनै पनि यदि बालक छ भने बालकलाई आमा बुवाले मजाले हैन, आमामाथि ऊ आश्रित हुँदछ, बुवामाथि ऊ आश्रित हुँदछ र उसलाई कुनै पनि चिन्ता हुँदैन, कुनै पनि चिन्ताविहीन भएर ऊ आफ्नो क्रियाकलापलाई अगाडि बढाइरहेको हुन्छ। सो यो भनेको एउटा शरणागत भक्तको लक्षण। अब कुरा आउँदछ यो शरणागति हामी कसरी लिने र श्रील प्रभुपादजीले तात्पर्यमा के भन्नुभयो, मलाई चाहिँ उद्धवजीले भन्नुहुन्छ कि मलाई बद्रिका आश्रम जाने सल्लाह दिनुभयो र त्यहाँ भक्तों के सानिध्य प्राप्त कर सकते थे और उनकी भक्ति के संगति में वे कीर्तन, श्रवण, ज्ञान तथा वैराग्य की अपनी उत्सुकता में वृद्धि कर सकते थे। भगवानले के भन्नुहुन्छ उहाँलाई कि बद्रिका आश्रम किन जाने, त्यहाँ साधुहरूको सङ्ग गर्नलाई, किनकि साधुहरूको सङ्ग गरेपछि बल्ल हामीमा यो शरणागत भाव आउँदछ र हामी चाहिँ भगवानको भक्तिहरूमा अगाडि बढ्न सक्दछौँ। भक्ति विनोद ठाकुरजीले एउटा भजन लेख्नु भएको छ जसमा उहाँले भन्नुहुन्छ सुध भकत चरण रेणु भनेर उहाँले अगाडि बढ्नुहुन्छ, जसमा कि भक्तको जबसम्म हामी शरणागत ग्रहण गर्दैनौँ त्यति बेलासम्म हामीमा जुन भक्ति रसहरू चाहिँ उत्पन्न हुँदैन भन्ने कुरा उहाँले गर्नुहुन्छ हैन। सुध भकत चरण रेणु भजन अनुकूल। सो उद्धवजी अब बद्रिका आश्रम जाने उहाँले सल्लाह पाउनु भएको कुरा भनिराख्नु भइरहेको छ। र हेर्नुहोस्, हाम्रो जीवनमा पनि हाम्रो सङ्घले भनेको एकदमै ठुलो प्रभाव पारिरहेको हुन्छ। हाम्रो जस्तो सङ्ग गर्दछौँ त्यही अनुसार हाम्रो जीवनमा हामी कतिको प्रगति गर्ने र हाम्रो भक्ति जीवनमा पनि। र यहाँ के के वर्णन गर्नुभएको छ प्रभुपादजीले, भक्ति यदि हामी साधुको सङ्ग गर्छौँ भने त्यहाँ कीर्तन, श्रवण, ज्ञान तथा वैराग्य हैन इत्यादि कुराहरू हामीमा देखा पर्दछ। कपिल देवले देवहूति मातालाई भन्नुहुन्छ, सतम प्रसङ्गम मम वीर्य संविदो भवन्ति हित कर्ण रसायन कथा तद जो सनाद अश्व अपवर्ग वर्तमनि श्रद्धा रतिर भक्तिर अनुक्रमिष्यति। सो यदि हामी कुनै सन्तहरूको सङ्गमा गएर भगवानको गुणगानहरू गर्दछौँ भने, उहाँको चर्चा परिचर्चा गर्दछौँ भने हामी चाहिँ यो संसारको वर्गबाट माथि उठेर, परवर्गभन्दा माथि उठेर अपवर्गमा पुग्न सक्दछौँ र त्यसपछि बल्ल हामीमा श्रद्धा भक्ति र श्रद्धा भक्ति इत्यादि कुराहरू हामीमा चाहिँ विकास हुने गर्दछ, जुन कुरा यहाँ पनि वर्णन गरिएको छ। सो यो प्रसङ्गमा एउटा एकदमै राम्रो एउटा भक्तको कथा रहेको छ, जसमा कि उहाँले सङ्घबाट, सङ्घको के प्रभाव हो। सो यसमा एकचोटि के भएको छ, एकजना भक्त हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको घर परिवारसँगै बसिराख्नु भइरहेको हुन्छ अनि मजा उहाँ धनी पनि हुनुहुन्थ्यो। तर उहाँ जब कृष्ण भक्तिमा आउनुभयो अनि उहाँले चाहिँ बिस्तारै बिस्तारै उता घर इत्यादिहरू भन्दा उहाँ चाहिँ घरभन्दा नि उहाँ चाहिँ पुरै विरक्त जस्तै र उहाँ साधु भेषमै दिनरात आफ्नो बिताउन थाल्नुभयो। भगवानकै नाम कीर्तन गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो भगवानकै कीर्तन भजन इत्यादिमै उहाँको दिनरात बित्न थाल्दछ। सो बित्दा बित्दै उहाँ चाहिँ साधुको भेषमा हुनुहुन्छ, भगवानको माला झुन्ड्याउनु भएको छ र ठाउँ ठाउँमा गएर कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा यसरी गर्दै उहाँ भ्रमण गर्दै भगवानको खोजीमा लाग्नु भएको छ। कहिले रुनुहुन्छ, कहिले कराउनुहुन्छ, आँखाभरि आँसु लिनुभएको छ। गर्दै गर्दै एकचोटि उहाँ चाहिँ तीर्थयाटन गर्ने क्रममा उहाँ चाहिँ एउटा जङ्गलमै रुखको तल उहाँ चाहिँ नाम कीर्तन गर्दै भगवानको विरहमा रुँदै आफ्नो दिनहरू बिताइराख्नु, त्यहाँ समय बिताइराख्नु भइरहेको हुन्छ। तर जुन जङ्गलमा उहाँ जानुभएको हुन्छ त्यो जङ्गलमा एकजना डाकु हुन्छ अनि त्यो डाकुले चाहिँ त्यो डाकु जोसुकै पनि व्यक्ति त्यो जङ्गलमा आएको हेर्दा उहाँले सबै कुराहरू लुटिदिने, उहाँले मार्ने पिट्ने इत्यादिहरू गर्नुहुन्थ्यो। अनि यो जङ्गल भनेको उहाँले मेरो जङ्गल हो, यो मेरो ठाउँ हो र यहाँ चाहिँ जो पनि व्यक्ति आउँदछ उसमाथि मेरो अधिकार हुन्छ भन्ने त्यो डाकाले चाहिँ त्यस्तै क्रियाकलाप चाहिँ गर्नुहुन्थ्यो।
अनि यो व्यक्ति पनि त्यही जङ्गलमा, यो साधु पनि त्यही जङ्गलमा गएर उहाँ चाहिँ भगवानको नाम कीर्तन भजनमा लाग्नु भएको छ अनि रोइराख्नु भइरहेको छ। अनि त्यो डाका चाहिँ त्यहाँ आइपुग्नुहुन्छ। आइपुग्दा अनि हेर्नुहुन्छ कि ला यो साधु म लुट्न, उसलाई चाहिँ सबै लुट्न आएको, तर उसँग केही छैन है। उहाँले गेरुवा वस्त्र लाउनु भएको छ, भगवानको नाम लिनुभएको छ, झोली माला। अनि उहाँले यसो स्पर्श गर्नुहुन्छ उहाँको शरीरमा, उहाँको झोलीमा केही छ कि, तर उहाँको झोलीमा अर्कै हुन्छ हैन। उहाँले केही त यसमा हुनु पर्ला यसो लुकाएर राखेको छ, तर उहाँको झोलीमा चाहिँ कण्ठीमा यो तुलसी माला आउँदछ। अनि केही पनि पाउनुहुन्न त्यो भक्तले, त्यो डाकाले त्यो भक्तको शरीरमा। अनि सोध्नुहुन्छ उहाँले कि तिमी किन यस्तो रोइरहेको, यो त मैले जब उस मान्छेहरूको डाका गर्दछु, उसँग सर्वस्व हर्दछु, बल्ल ऊ मान्छेहरू यसरी रुन थाल्दछ, तिमी पहिले नै रोइरहेको छौ, योभन्दा पहिले नै कसै किन तिमीले रोइरहेको छौ भनेर सोद्धा उहाँले के भन्नुहुन्छ, हे डाका, तिमीले मलाई हर्नुभन्दा पहिले, तिमीले मेरो चोरी गर्नुभन्दा पहिले, मेरो सरसामग्रीहरू चोरी गर्नुभन्दा पहिले अर्कै एकजना चोर छ जसले कि मेरो सबै कुरा चोरी गरिसकेको छ भनेर भन्नुहुन्छ। अनि त्यो डाका चाहिँ एकदम आश्चर्यचकित पर्दै भन्नुहुन्छ, यो चोर भने को हो फेरि? यो जङ्गलमा, यो त मेरो ठाउँ हो, यो त मेरो अधिकार हो, यो जङ्गलमा जोसुकै व्यक्ति पनि आएको उसलाई त मैले चोरी गर्नु पर्दछ, यो मेरो अधिकार हो यो सामानहरू पाउने। अनि उहाँ चाहिँ आश्चर्यचकित पर्नुहुन्छ। र फेरि त्यो साधुहरूसँग सङ्गमा आउँदा यो भक्त, यो डाकामा पनि केही केही परिवर्तन देखिरहेको छ। किनकि शास्त्रमा भन्नुहुन्छ, तुल्यमा लवने अपि न स्वर्गम न पुनर्भवाम भगवत सङ्गी सङ्गस्य मर्तानाम किम उत्सिसी। सो एउटा भक्तको सङ्ग भनेको लाई हामीले केहीले पनि तुलना गर्न सक्दैनौँ, न स्वर्गले न नर्कले, कहीँ पनि केही धन सम्पत्ति इत्यादि दिएर पनि एक क्षणको सङ्ग भक्तको केहीले पनि तुलना गर्न सकिँदैन भनेर वर्णन गरिन्छ। साधुसँग साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि है। सो हेर्नुहोस्, यो डाकाको जीवनमा पनि किनकि उहाँ साधुको सङ्गमा आउनुभएको छ, अब कस्तो परिवर्तन हुन्छ हामी अगाडिको भागमा हेर्नेछौँ। सो यो साधुले सोध्नु, यो डाकाले सोध्नुहुन्छ कि यो चोर भनेको को हो, किनकि भोलि पर्सि पनि फेरि कोही व्यक्ति आयो भने यदि पहिले नै ऊ चोरी भइसकेपछि मैले पाउनु पर्ने धन सम्पत्ति सो हुनु भएन, जङ्गलमा त एउटा मात्रै राजा हुनु पर्दछ, दुईटा राजा त हुन सक्दैनन्। सो उहाँले के भन्नुहुन्छ, चोर भनेको मेरो मात्रै अधिकार हो चोरी गर्ने। अनि उहाँले सोध्न थाल्नुहुन्छ, यो चोर को हो भनेर सोध्नुहुन्छ, के नाम रे चोरको? अनि उहाँले भन्नुहुन्छ त्यो साधुले, यो चोरको नाम कसैले कृष्ण भन्छ, कसैले माधव भन्छ, कसैले मुरारी भन्छ, कसैले हरि भन्छ। सो उहाँले भन्छ यति थुप्रै नाम? अनि उहाँले हो उहाँको थुप्रै नाम छ भनेर भन्नुहुन्छ। अनि उहाँको बस्ने ठाउँ चाहिँ कहाँ? अनि उहाँले भन्छ यस्तै यो वनहरूमै बस्नुहुन्छ, उहाँ वनमै बस्नुहुन्छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि उहाँले सबै सोध्नुहुन्छ, पुरै डिटेल लिनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ? अनि उहाँ एकदमै साधारण ग्वाल बाल हो, उहाँले यसो हेर्दा वनमा गाई चराइरहेको हुन्छ, गाई चराइरहेकै अवस्थामा हजुरले पाउनुहुन्छ भनेर भन्नुहुन्छ। अनि फेरि सोध्नुहुन्छ उहाँले, उहाँ हेर्नमा कस्तो छ होइन, यसो उहाँको पुरै वर्णन गर्नुहोस् होइन, पुरै कस्तो छ उहाँ, त्यसकारण म गएर उसलाई चाहिँ समातेर अनि उसलाई चाहिँ तिमीले चाहिँ यो जङ्गलमा चोरी गर्न पाउने छैनौ, यो जङ्गलमा त मेरो अधिकार हो र तपाईँलाई पनि उहाँले चाहिँ यस्तो सबै चोरी गरेर तपाईँले यस्तो अवस्थामा राखेको छ भनेर राखेको हुनाले हजुरलाई पनि न्याय दिलाउनलाई म त्यो चोरलाई समातेर ल्याउने छु भनेर भन्नुहुन्छ। अनि साधुले त अब ठिकै छ, अब चोरीमा अब जाओस् होइन, खोजीमा जाओस् भनेर अनि पुरै डिस्क्रिप्सन दिनुहुन्छ, पुरै कथा नै सुनाउनुहुन्छ उहाँको बारेमा, जन्म इत्यादि कसरी भयो, के गर्नुभयो इत्यादि कुराहरू। यो कुरा सुनेर त्यो डाका त आदि आदिभन्दा परिवर्तन भइराख्नु भइरहेछ र एकदमै त्यो साधुप्रति एकदमै आकर्षित भइराख्नु भइरहेको छ, साधुको त्यो वचनहरू सुनेर, साधुको त्यो भाव देखेर। किनकि के भनिन्छ, साधुको थोरै मात्रै पनि सँगले यो भजनमा गाउनुहुन्छ, गङ्गा र पाराशर हैले पाश्चात्य पावन दर्शन पवित्र करे ऐ तुम्हारा गुण। सो त्यो साधुको सङ्गमा आउनुभएको छ अनि उहाँ चाहिँ अब साधुको कार्यतिर लाग्नुहुन्छ।
साधुको कार्यतिर लाग्नुभयो। अनि कार्यतिर गएर उहाँ चाहिँ अब ठाउँ ठाउँमा त्यो डाका चाहिँ ठाउँ ठाउँमा गएर कहीँ कृष्ण भन्नुभएको छ, कहीँ मुरारी भन्नुभएको छ, कहीँ गोविन्द भन्नुभएको छ। अनि त्यो बाल रूप जुन उहाँले भन्नुभएको हुन्छ, रूपको वर्णन गर्नुभएको हुन्छ, मयूर प्वाख धारण गर्नुभएको हुन्छ, पिताम्बरी वस्त्र धारण गर्नुहुन्छ, घुम्रिएको बाल छ उहाँको, कमल नयन छ उहाँको, त्यसपछि मकर कुण्डल हैन, उहाँको कानमा माछाको आकारको कुण्डल उहाँ विराजित हुनुहुन्छ। त्यसपछि उहाँको सौन्दर्यको कोटि काम लावण्य मूर्ति, उहाँको सौन्दर्यको वर्णन गर्नुहुन्छ, कौस्तुभमणि इत्यादिहरू उहाँ धारण गर्नुहुन्छ इत्यादि कुराहरू जब वर्णन गर्दा उहाँ चाहिँ त्यही रूपको खोजीमा अब भौतारिन थाल्नुहुन्छ त्यो डाका हैन। उहाँ अब डाका गर्न छोडेर अब ठुलो डाकाको पछाडि लाग्नु भएको छ। अनि खोज्दा खोज्दै खोज्दा खोज्दै कहीँ पनि पाउनुहुन्न, धेरै समय बित्दछ। अनि एक दिन उहाँको त्यो भाव हैन, त्यो कृष्ण मुरारी यो भन्दा भन्दै उहाँको हृदयबाट पनि उहाँ साधु जस्तै अवस्था उहाँको पनि हुन थाल्दछ। नयनम गलद आश्रु धार्य हैन, यो जो भक्ति भजनको जसले पनि शुद्ध श्रद्धापूर्वक सन्तको सानिध्यमा भएर भगवानको नाम कीर्तन गर्दछ हैन, उसको पनि यही अवस्था हुँदछ। अनि उहाँ चाहिँ यही भावमा अब दिन रात हैन वो त्यो चोरकै खोजीमा लाग्नु भएको छ। अनि त्यो खोजी गर्दा गर्दै एक दिन 11-12 बजेको समयमा उहाँले के हेर्नुहुन्छ, एकदमै दिव्य वातावरण हेर्नुहुन्छ त्यो चोरले त्यो जङ्गलमा। अनि त्यहाँ केही गौ माताहरू पहिले आउनुहुन्छ। अनि त्यहाँ एकछिनपछि बाँसुरी बजाउँदै मयूर प्वाख धारण गरेको पीताम्बर वस्त्र जुन त्यो साधुले वर्णन गर्नुभएको छ त्यही रूप उहाँले हेर्नुहुन्छ। अनि यो रूप देखेपछि उहाँले ल मैले त्यो साधुले जुन यो चोर भन्नुभएको थियो, मभन्दा नि ठुलो चोर र यो जङ्गलमा मभन्दा पहिले नि चोरी गरेको, उसलाई चाहिँ आज समातेर त्यो साधुलाई पनि, साधुको पनि सरसामग्रीहरू त्यहाँ उहाँलाई दिलाइदिनेछु र यो चोरलाई म चाहिँ अब समातेर त्यो साधु कहाँ लग्नेछु भनेर लग्नुहुन्छ। तर उहाँ चाहिँ डराउनुहुन्छ किनकि उहाँ त ठुलो चोर। अनि उहाँले एउटा जाल पनि राख्नुभएको हुन्छ हैन, एउटा जाल जस्तो राख्नुभएको हुन्छ, नेट। अनि उहाँ चाहिँ के गर्नुहुन्छ, पछाडिबाट जानुहुन्छ। अनि त्यो जाल चाहिँ त्यो चोर जुन ठुलो चोर हुनुहुन्छ, किनकि हेर्नुहोस् भगवान्लाई बिल्वमङ्गल ठाकुरले भन्नुहुन्छ ब्रजे प्रसिद्धम नवनीत चौरम, ब्रजमा एउटा विशेष चोर बस्नुभएको छ अरे, जसले चाहिँ के गर्नुहुन्छ, नवनीत, उहाँलाई चाहिँ यो कानको कुण्डल, पर्स, मोबाइल इत्यादि चोरी गर्नुहुन्न, उहाँ त के गर्नुहुन्छ, नवनीत, उहाँले माखन एकदमै राम्रो लाग्दछ अनि उहाँले माखन नै चोरी गर्नुहुन्छ। अनि कहिलेकाहीँ त के गर्नुहुन्छ अरे भगवान्ले, गोपी गना नाम च दुकुल चोरम, कहिलेकाहीँ त गोपीहरूको वस्त्र पनि हैन, स्नान गरिरहेको बेलामा उहाँका वस्त्र पनि हरिदिनुहुन्छ, चोरी गरिदिनुहुन्छ। अनि फेरि भन्नुहुन्छ उहाँले अगाडि, अब यस्तो चोरलाई के गर्ने त है। अगाडि भन्नुभयो जुन आजको श्लोकमा पनि मिल्न जाँदछ, यहाँ चाहिँ आजको श्लोकमा जुन हामी हेर्न सक्दछौँ प्रपन्न आरती हरेन। सो यहाँ यो अर्थ भनेको अब भन्नुहुन्छ बिल्वमङ्गल ठाकुरले अनेक जन्मार्जित पाप चौरम, जुन जन्म जन्मान्तरको हामीले पाप क्लेश दुःखहरू लिएर बसेका छौँ, जन्म जन्मान्तरको जुन संस्कार, नराम्रो संस्कारहरू, काम क्रोध लोभ मद मत्सर्यले गर्दा हामी यो संसारमा पुनरपि जननम पुनरपि मरणम यो संसार चक्रमा घुमिरहेका छौँ, यसलाई पनि के गरिदिनुहुन्छ भगवानले, हरेन हैन, जो पनि उहाँको आश्रित हुनुहुन्छ, जो आर्त भावले उहाँमा आश्रित छ, उहाँलाई चाहिँ के गर्नुहुन्छ भगवानले, उहाँको त्यो सबैलाई पनि हैन त्यो दुःख क्लेशहरू पनि हरिदिनुहुन्छ भनेर भन्नुहुन्छ। अब यस्तो चोरलाई के गर्ने, बिल्वमङ्गल ठाकुरले भन्नुभयो यस्तो चोरलाई जो चोरमा पनि चौर अग्रगण्यम, चोरमा पनि सबभन्दा अग्र हुनुहुन्छ अरे, चोरको पनि महाराजा हुनुहुन्छ, सरदार हुनुहुन्छ, यस्तो चोरलाई त अब चौर अग्रगण्यमलाई अब के गर्ने, म चाहिँ सादर दण्डवत प्रणाम गर्दछु भनेर उहाँले चाहिँ प्रणाम गर्नुहुन्छ। सो यस्तै यो डाकाले पनि के सोच्नुहुन्छ, यो त मभन्दा नि ठुलो चोर, मभन्दा पहिले नि चोरी गरेको, यसलाई चाहिँ पछाडिबाट जानुहुन्छ अनि जाल चाहिँ फाल्नुहुन्छ। अनि भगवान पनि भक्तवत्सल हुनुहुन्छ, भगवानलाई त भगवान त सर्वस्व चाहम हृदय सन्निविष्टो, सबैले के कारणले मलाई, के कारणले ऊ म कहाँ आउँदछ सबै भगवानलाई थाहा हुँदछ। अनि भगवानलाई त थाहा छ ऊ साधुको कारण, त्यो साधुको सेवामा यो डाका आएको छ भने भगवान पनि जालमा बाँधिन अब स्वीकार गर्नुहुन्छ।
किनकि भगवानलाई अरू केहीले पनि हामी बाँध्न सक्दैनौँ। जसरी यहाँ यशोदा माईले पनि भगवानलाई रस्सीले बाँध्नुहुन्छ, प्रेमको रस्सीले आफ्नो हृदय रूपी ओखलमा भगवानलाई जसरी बाँध्नुभयो, त्यस्तै आज हेर्नुहोस् यो भक्तले जाल फाल्नुहुन्छ अनि भगवान चाहिँ त्यो जालमा, अनि फेरि किनकि चोर छ, चोर जतिले नि भाग्न सक्दछ, भगवानले त्यो जालमा बाँधेर अब कसै कसरी त्यो हैन गाँठोहरू पारिराख्नु भइरहेको छ कि भगवान चाहिँ त्यहाँ फुस्केर इत्यादि गरेर भाग्नु नहोस् भनेर, किनकि ठुलो चोर हुनुहुन्छ, नभागोस् भनेर। अनि भगवान पनि त्यो बन्धन स्वीकार गरिराख्नु भइरहेको छ, हाँसी हाँसी स्वीकार गरिराख्नु भइरहेको छ। अनि अब के गर्नुहुन्छ त्यो हैन, उहाँलाई मानव यहाँ बाँध्नुभयो अनि बाँधेर अब यसरी पछाडि बोक्नुहुन्छ भगवान श्री कृष्ण। उहाँको लागि त अब कृष्ण को थाहा छैन, कृष्ण नाम सुन्नु भएको छ, तर उहाँ भगवान हुनुहुन्छ को हुनुहुन्छ केही थाहा छैन डाकालाई। अनि त्यो साधुको न्याय दिलाउनलाई, किनकि साधुले के भन्नुभएको हुन्छ कि जहिलेदेखि उसले मेरो चोरी गर्दछ उसले मेरो हृदय पनि चोरी गरिसक्यो, मेरो सर्वस्व नै राति सुत्नेदेखि लिएर उठ्नेदेखि लिएर सबै मेरो हरण गरिसक्नुभयो, जुन हरिको एउटा अर्थ त्यो पनि हुन जाँदछ। अनि त्यो चोरले अब बोक्नु भएको छ अनि अगाडि बढिराख्नु भइरहेको छ। तर आश्चर्यको घटना के घट्दछ, उहाँले जब कृष्ण त्यो चोरलाई, ठुलो चोरलाई बोक्नु भएको छ, उहाँमा केही अब परिवर्तनहरू हुन थाल्दछ। जुन उहाँको चोरी गर्ने भावना, किनकि उहाँले जब भगवान श्री कृष्णलाई हेर्नुभएको हुन्छ, उहाँका गरगहनाहरू हैन, मजाको हैन, कुण्डल इत्यादि, उहाँलाई त्यो चोरी गर्ने पनि भावना आउँदछ एकछिनलाई। अनि उहाँले सोच्नुहुन्छ चोरकै त्यो साधु कहाँ लगेर यो सबै चोरी गरौँला। तर जब उहाँले बोक्नुभयो बिस्तारै बिस्तारै उहाँको हृदयमा त प्रेम हैन, उहाँ आँखाभरि आँसु, रोमाञ्च हुने। अनि उहाँ सोच्नुहुन्छ ला मलाई के भइरहेको छ। अनि उहाँ पनि अब जति बेला नि अब पहिले कति कति बेला कृष्ण कृष्ण निस्किन्थ्यो, अब जति बेला नि कृष्ण कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जति बेला नि अब कृष्ण आँखाबाट आँसु।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
अनि जुन यो चोरी गर्ने भावना त पुरै परिवर्तन भएर उहाँ त पुरै प्रेममै डुब्नुहुन्छ। अनि उहाँले सोच्नुहुन्छ त्यो साधुको अवस्था अब त मेरो अवस्था पनि भयो, जुन साधुको अवस्था थियो त्यो अवस्थामा मेरो पनि भइरहेको छ हैन। उहाँले भनेअनुसार यो चोर त के गर्दो रहेछ, हृदय नै चोरी गर्दो रहेछ, सर्वस्व नै चोरी गर्दो रहेछ, यही अवस्था त अब मेरो पनि भयो। तापनि बाटोमा उहाँ चाहिँ जानुहुन्छ त्यो साधु कहाँ। अनि साधु कहाँ पुगेपछि यो डाकाको पनि अब सर्वस्व चोरी भइसक्यो हैन, जुन चोरी गर्ने भावना सबै बिर्सिनु भयो उहाँ। अनि अब उहाँ चाहिँ के गर्नुहुन्छ, त्यो साधुलाई चाहिँ, साधुले जब हेर्नुहुन्छ भगवान श्री कृष्ण त्यो जालमा हैन त्यो बाँध्नु भएको, उहाँ चाहिँ त्यति बेला झन् बढी कसेर रुन कराउन थाल्नुहुन्छ, ला मेरो आराध्य मेरो स्वामीलाई चाहिँ तिमीले यो डाका के गर्यो भनेर उहाँले चाहिँ एकदमै त्यो साधु महात्माले। अनि त्यो डाका पनि एकदमै आश्चर्यचकित भएर ला मैले के कस्तो गल्ती त गरिनँ। अनि उहाँले भन्नुहुन्छ भगवान त यति कोमल हुनुहुन्छ हैन, माखनभन्दा नि कोमल हुनुहुन्छ हैन, त्यो कमलभन्दा नि, कमलको पंखुरीभन्दा नि कमल हुनुहुन्छ, कोमल हुनुहुन्छ, अनि तिमीले उहाँलाई चाहिँ जालमा बाँध्यौ भनेर। अनि त्यो क्षण नै गएर उहाँले खोल्नुहुन्छ आफ्नो जुन उहाँको वस्त्र हुन्छ त्यसले पुछ्न थाल्नुहुन्छ भगवान्लाई, थोरै पानी ल्याएर पनि पुछ्न थाल्नुहुन्छ। अनि भगवान्लाई चाहिँ एकदमै उहाँ चाहिँ शरणागत भावले भगवान्लाई चाहिँ बिन्ती गर्न थाल्नुहुन्छ, भगवान् हे आराध्य देव हजुरले यो के गर्नुभएको भनेर सोध्नुहुन्छ हैन, हजुरको यो लीला मैले बुझ्न सकिनँ, म यति दिनदेखि हजुरको खोजीमा थिएँ, यति समयदेखि हजुरको नाम जप कीर्तन भजनमा लीन थिएँ, हजुरले कहिले पनि मलाई दर्शन दिनु भएन, हजुरले म कहाँ कहिले पनि आउनु भएन, तर आज यो डाकाको जालमा बाँधिएर हजुर चाहिँ म कहाँ आउनुहुन्छ, यो के हो भनेर सोध्नुहुन्छ। अनि भगवान श्री कृष्णले भन्नुहुन्छ त्यहाँ, हे महात्मा हजुरको भाव हैन, किनकि भगवानले के भन्नुहुन्छ, तोमारा हृदय सदा गोविन्द विश्राम, गोविन्द कहेन मोरा वैष्णव प्राण। भक्तहरूको हृदयमा गोविन्द वास गर्नुहुन्छ र गोविन्दको हृदयमा कसको वास हुँदछ, गोविन्दको प्राण, भगवानको प्राण सर्वस्व भनेको हुनुहुन्छ उहाँका शरणागत भक्तहरू। सो अब उहाँले भन्नुहुन्छ, भगवान श्री कृष्णले भन्नुभयो, किनकि ऊ तपाईमाथि शरणागत थियो हैन, ऊ तपाईको सेवामा अगाडि बढ्न थाल्यो, त्यसकारण म आज उसको जालमा पनि बाँधिन स्वीकार गरेँ भनेर भन्नुहुन्छ। किनकि ऊ हजुरको प्रार्थनामा थियो, हजुरले उसलाई चाहिँ उपदेश गर्नुभयो र ऊ हजुरको कार्यमा चाहिँ लागेको हुनाले आज उसको केही पनि योग्यता थिएन, ऊ डाका थियो यसो हेर्दा।
तर हजुरको सङ्गमा आएको हुनाले आज के भएछ, उसलाई पनि कृष्ण म आफै जालमा बाँधिएर, सोच्नुहोस् ब्रह्मा शिव इत्यादिहरू योगीहरू ध्यान तपस्या गरेर पनि भगवानको चरणको पनि दर्शन पाउन सक्नुहुन्न, तर आजको अवस्था यो चोरको, यो डाकाको भगवान जालमा, अनि त्यो पनि पछाडि पछाडि भगवान एकदमै दुःख कष्ट सहँदै आइराख्नु भइरहेको छ। अनि यो भाव हेरेर, यो भक्तवत्सलता हेरेर उहाँ चाहिँ फेरि धुरु धुरु रुन थाल्नुहुन्छ र भन्नुहुन्छ, भगवान हजुरले हैन यो यस्तो यस्तो भक्तिभावले हजुरको यो गुण देखेर म आफ्नो सर्वस्व नै हजुरलाई चढाउँछु। अनि पछि चाहिँ त्यो भक्त भगवत धाम पनि जानुभएको देखिन्छ। चोरको पनि त्यही स्थिति हुन्छ। चोर पनि अब उहाँ डाका छोडेर उहाँ चाहिँ अब अर्को वन वृन्दावनतिर लाग्नुहुन्छ। अनि उहाँ अब के गर्न थाल्नुहुन्छ, किनकि उहाँको पनि हृदय भगवान श्री कृष्णले चोर्नुभयो अनि उहाँ पनि त्यहाँ भक्ति भजन गरेर बस्न थाल्नुभएको हुन्छ। सो त्यसकारण हामी एकदमै भाग्यमानी छौँ कि हामी कहाँ श्रील प्रभुपादजी जस्ता हैन दिव्य सन्तहरू, भगवत पार्षदहरू हुनुहुन्छ, जसले हैन सेनापति भक्त जो कि चैतन्य महाप्रभुले उहाँले पठाउनु भएको, भगवानले स्वयं उहाँले हाम्रो कल्याणको लागि, हाम्रो उद्धारको लागि पठाउनु भएको छ। सो हाम्रो पनि यति मात्रै हो दायित्व कि हामी उहाँहरूको सेवामा, हाम्रो गुरुहरूको, हाम्रो भक्तहरूको सेवामा यदि हामी तल्लीनतापूर्वक यदि हामी लाग्दछौँ भने हाम्रो पनि अवस्था, हामी जुन यो दुःख कष्टहरूमा हामी यो पुनरपि जन्म इत्यादिहरूको दुःख क्लेशमा बाँधिएका छौँ, यसबाट हामी मुक्त हुन सक्दछौँ। र शरणागत भावले यदि त्यो सन्तमा हेर्नुहोस्, भगवानमा शरणागति गर्न गाह्रो छ। अनि त्यसकारण देवहूतिजीलाई कपिल देवले भन्नुहुन्छ, प्रसङ्गम अजरम पासम, यो संसार भनेको एकदमै ठुलो जन्जिरले बाँधिएको छ, अनि यहाँको आसक्तिहरू एकदमै ठुलो छ, अनि के गर्ने त, कसरी निस्किने? अनि उहाँले भन्नुहुन्छ, प्रसङ्गम अजरम पासम आत्मन कवयो विदु साधु सा एव स साधुसु कृतो मोक्षद्वार अपावृतम। जसले पनि मेरा भक्तहरूको शरणमा जाँदछ, मेरो भक्तहरूप्रति जसले पनि प्रेम उत्पन्न गर्दछ, उसलाई यो मुक्तिको द्वार, यो भगवत धामको द्वार त्यसै नै खुल्दछ भनेर भन्नुहुन्छ। सो हामी एकदमै भाग्यमानी छौँ श्रील प्रभुपादजीका र हाम्रा गुरु महाराजहरू, हाम्रो वरिष्ठ भक्तहरूको, यदि हामी उहाँहरूको शरणमा परेर उहाँहरूको शरणागत भएर यदि हामी सेवा भावले अगाडि बढ्दछौँ, भगवानको नाम जप गर्दछौँ, कीर्तन गर्दछौँ भने हाम्रो पनि भगवान, किनकि भगवानले जो भक्तको भक्त हुनुहुन्छ, भगवान भन्नुहुन्छ अहम भक्त पराधीन, म चाहिँ भक्तहरूको बसमा छु। कृष्ण से तोमारा कृष्ण देते पारो तोमारा सकति आछे अमितो कंगाल कृष्ण कृष्ण बोली धाए तब पाछे पाछे। कृष्ण उहाँको हुनुहुन्छ, उहाँको सम्पत्ति, भक्तको सम्पत्ति भनेको कृष्ण हुनुहुन्छ र उहाँले जसलाई चाहनुहुन्छ उसलाई दिइदिनुहुन्छ। यही घटना चैतन्य चरितामृतमा पनि आउँदछ। त्यहाँ त हेर्नुहोस्, व्यक्तिको त कुरा छोडिदिउँ, त्यहाँ एउटा कुकुरको उद्धार भएको छ, किनकि उहाँ साधुले उहाँको बारेमा प्रार्थना गरिदिनुहुन्छ। सो एकजना भक्त हुनुहुन्थ्यो शिवानन्द सेन, अनि उहाँको सेवा भनेको जहिले पनि भक्तहरूलाई बेङ्गालबाट पुरीतिर सबै भक्तहरूलाई रथयात्रामा यात्रा गराउनुहुन्थ्यो, हैन। उहाँले सबै भक्तहरूलाई जम्मा गर्ने अनि उहाँ चाहिँ म्यानेजर बनेर सबैको खानपिनदेखि लिएर सबैलाई बस्ने बसोबास इत्यादिहरू सबै मिलाउनुहुन्थ्यो। अनि एकचोटि उहाँ चाहिँ जगन्नाथपुरीको यात्रा अर्गनाइज गर्दा एउटा कुकुर पनि आइपुग्दछ, अनि कुकुर पनि पछाडि पछाडि लाग्नुहुन्छ। अनि शिवानन्द सेनले हेर्नुहुन्छ, ला यो कुकुर पनि भक्त हुनुपर्दछ, अनि उहाँले उहाँलाई पनि ग्रहण गर्नुहुन्छ र उहाँलाई पनि पुरीतिर लगिराख्नु भइरहेको हुन्छ। बाटोमा नदी पार गर्नुपर्ने हुन्छ। नदी पार गर्दा त्यो माझी दाइले चाहिँ म मान्छेलाई मात्रै बोक्ने हो, कुकुरलाई म बोक्न सक्दिनँ भनेर भन्नुहुन्छ। अनि शिवानन्द सेनले उहाँलाई डबल पैसा दिनुहुन्छ, डबल मुद्रा दिनुहुन्छ अनि भन्नुहुन्छ होइन होइन, यो कुकुर चाहिँ किनकि ऊ भक्तहरूको सङ्गमा आएको छ र ऊ पनि पुरी जान खोजिरहेको छ भने हामी लग्नुपर्छ। अनि उहाँले चाहिँ डबल पैसा दिएर उहाँलाई पनि त्यो नाउमा राख्नुहुन्छ। अनि उहाँ अब पुग्नुहुन्छ, शिवानन्द सेन पुरीतिर पुग्न लाग्नु भएको हुन्छ। त्यही समयमा उहाँका दासहरू पनि, उहाँका सेवकहरू पनि, जसले कि शिवानन्द सेनलाई सहयोग गरिराख्नु भइरहेको हुन्छ, उहाँ आफ्नो सेवकहरूलाई भन्नुहुन्छ, कि यो कुकुर पनि भक्त हुनुहुन्छ, सो यो कुकुरलाई पनि हजुरहरूले जसरी अरू व्यक्तिहरूलाई हामीले सेवा गरिरहेका छौँ उसको खानपिन इत्यादिहरू सबै हेर्नुहोला भनेर। अनि उहाँ चाहिँ एउटा काम परेको हुँदा उहाँ चाहिँ कहीँ बाहिर जानुभएको हुन्छ। अनि जब फर्केर आउनुहुन्छ अनि के हेर्नुहुन्छ, त्यो कुकुर त छैन त्यहाँ, जुन उहाँ ठाउँमा आउनुपर्ने थियो त्यो थिए छैन। अनि उहाँले आफ्नो सेवकलाई सोध्नुहुन्छ कि तिमीले उहाँलाई चाहिँ खानेकुराहरू दियो कुकुरलाई भनेर सोद्धा, ला हामी त बिर्स्यौँ भनेर भन्नुहुन्छ। अनि उहाँ चाहिँ एकदमै उहाँ सेवकहरूलाई चाहिँ ला तिमीहरूले किन खाना दिएनौ इत्यादि कुराहरू भन्नुहुन्छ। अनि सबैलाई खोजी गर्न, त्यो कुकुरको खोजी गर्नलाई, किनकि हामीसँग ठुलो अपराध भयो, हामीले कुकुर वैष्णव अपराध हैन, त्यहाँ कुकुरको अपराध भएको वैष्णव अपराध गऱ्यौँ हामीले। अनि उहाँहरू सबैजना खोजीमा लाग्नुहुन्छ अब। अनि सबै भक्तहरू ठाउँ ठाउँमा गएर खोजी गर्न थाल्नुभयो। खोजी गर्दा गर्दै अब सबै भक्तहरू खोजी गरिराख्नु भइरहेको छ। अनि शिवानन्द सेन पनि आफू पनि खोजीमा लाग्नुहुन्छ। अनि खोजी गर्दा गर्दै उहाँ चाहिँ चैतन्य महाप्रभुको ठाउँमा आइपुग्नुहुन्छ। अनि उहाँले के हेर्नुहुन्छ, चैतन्य महाप्रभुले स्वयं केही खाइराख्नु भइरहेको छ, खजुर कि के यस्तै खाइराख्नु भइरहेको हुन्छ। अनि खाएर मुखबाट निकालेर हैन आफ्नो महाप्रसाद के गर्नुहुन्छ, त्यो कुकुरलाई दिनुहुन्छ। अनि कुकुरले पनि के गरिराख्नु भइरहेको छ, कुकुरले पनि त्यो लिएर हैन, त्यो लिएर चाहिँ त्यो महाप्रसाद खाँदै आँखाभरि आँसु लिँदै हात माथि गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो दृश्य जब हेर्नुहुन्छ, शिवानन्द सेन अलि टाढा नै हुनुहुन्थ्यो, उहाँ त्यहीँबाट पुरै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ त्यो कुकुरलाई, कुकुरको चरणमा हैन, कुकुरको सानो सानो चरणमा कि मैले वैष्णव अपराध गरेँ हजुरलाई, हजुरको आज खानपिन भएन, मेरो जिम्मेवारी थियो, तर मैले खाना नपुर्याउन सकेर यो चाहिँ मसँग ठुलो अपराध भयो। अनि उहाँले चाहिँ दण्डवत प्रणाम गर्नुहुन्छ। अनि दण्डवत प्रणाम गरेर उठेर हेर्दा त्यही समयमा चैतन्य महाप्रभुको सान्निध्यमा ऊ खाँदै खाँदै त्यति बेलै उहाँ चाहिँ चार हाते हैन, शङ्ख चक्र पद्म गदा इत्यादि लिएर उहाँ चाहिँ वैकुण्ठ धामतिर हैन, त्यो कुकुरको त्यहाँबाट नै उद्धार हुँदछ र उहाँ वैकुण्ठ जगततिर गएको चाहिँ त्यहाँ वर्णन गरिएको छ। सो त्यसकारण एकदमै महत्त्वपूर्ण छ, यदि कुनै पनि साधुले यदि हामीले प्रार्थना गर्नुहुन्छ, यदि हामी कुनै पनि भक्तहरूको प्रार्थनामा छौँ भने हाम्रो भक्ति जीवनलाई पनि भगवान्ले बल्ल त्यो जीवमाथि चाहिँ आफ्नो कटाक्ष हैन, कृपा कटाक्ष चाहिँ राख्नुहुन्छ हैन। सो हामीले चाहिँ कृपा कटाक्ष पाउनलाई कुनै यस्ता सन्तहरूको, जुन कि यहाँ पनि आज भन्नुहुन्छ भगवान्ले पनि उद्धवजीलाई भक्तको सङ्ग लिनलाई पनि र सङ्ग दिनलाई पनि, किनकि उहाँले पहिले नै गोपीहरूसँग प्रेम भनेको के हो हैन, प्रेम भनेको के हो, ब्रज प्रेम भनेको के हो, त्यो पहिले नै सिकाइसक्नु भएको छ भगवान्ले। अनि भगवान्ले यस्ता भक्तहरूलाई तीर्थी कुर्वन्ती तीर्थानी, उद्धवजी जस्ता भक्तहरूलाई जसको हृदयमै तीर्थ छ, जसले तीर्थलाई पनि तीर्थत्व प्रदान गर्नुहुन्छ, उहाँलाई किन पठाउनु भयो बद्रिका आश्रम, कि त्यहाँ तपाईँ गएर सन्तहरूलाई पनि सङ्ग गर्नुहोस् र आफ्नो यो कथा कृष्ण कथा उहाँहरूलाई पनि सुनाउनुहोस् भनेर उहाँले चाहिँ भगवान्ले यस्तो आदेश दिनुभएको भनेर उहाँले चाहिँ भनिराख्नु भइरहेको छ। सो अहिले विशेष हामी लकडाउनमा छौँ, कोरोनाले गर्दा मान्छेहरू हैन एकअर्काको अगाडि पनि आउँदैनन्। सो यसो हेर्दा किनकि यो चाहिँ के हुन्छ, सरुवा रोग हैन, कोरोना भनेको एकदमै हामी सरुवा रोगको रूपमा, अनि यो चाहिँ एक मान्छेबाट अर्कोमा सर्ने भएको हुनाले मान्छेहरू नजिक आउँदैनन्। तर यो भक्तिको कोरोना हैन, भक्ति मार्गको करुणा, भक्तिको कोरोना हैन, भक्ति मार्गमा यदि यस्ता सन्तहरूको सङ्गमा आयो भने, यस्ता महात्माहरूको, यस्ता भक्तहरूको, श्रील प्रभुपादजीको सङ्गमा आयो भने यो पनि के हो, सरुवा हो। जबसम्म हामी भक्तको, त्यस्ता भक्तहरूको सङ्गमा हुँदैनौँ हैन, पद रजो अभिषेकम, जबसम्म उनीहरूको पादको रजलाई, उनीहरूको बानीलाई हामी शिरोधार्य गर्दैनौँ, त्यति बेलासम्म जुन यो भक्तिभाव हैन, यो जुन प्रेम हैन, यो जुन भगवान्ले जुन यहाँ श्रील प्रभुपादजीले ज्ञान वैराग्य इत्यादि कुराहरूको कुरा गर्नुभएको छ, भक्तिको कुरा गर्नुभएको छ, त्यो चाहिँ आउन सक्दैन। जोसँग भक्ति हुन्छ र यस्ता सन्तहरूको समीपमा आएपछि यी पनि सरुवा रोग हो र यो पनि के हुन्छ, महामारी नै हुन्छ। त्यो भक्तहरूको सङ्गमा आयो भने हामीलाई पनि यो कृष्ण प्रेमको यो रोग लाग्न सक्दछ। सो त्यसकारण हाम्रो जीवनको उद्देश्य नै यो रोग लिनलाई हुनुपर्दछ। अनि यो प्रसङ्ग आउँदछ जब चैतन्य महाप्रभु गया जानुभएको हुन्छ, अनि गयामा उहाँको बुवाको श्राद्ध गर्ने क्रममा उहाँ ईश्वरपुरीसँग भेटघाट हुँदछ।
ईश्वरपुरीसँग भेट भएपछि उहाँले दीक्षा लिनुहुन्छ। दीक्षा लिएपछि कनाईनाथ साला बेनी माधवको दर्शन गर्दै उहाँ चाहिँ पुरै परिवर्तन हुनुहुन्छ। दीक्षाकाले शिष्य करे आत्मसमर्पण, सेही काले कृष्ण करे आत्मसम। सो दीक्षा लिनुभयो अनि दीक्षा लिएपछि उहाँ चाहिँ अब वाद विवादको पढाइहरू छोडेर यसो हेर्दा उहाँ जति बेला नि अब कृष्ण कृष्ण हे कृष्ण, जति बेला नि कृष्ण कृष्ण मात्रै भनिराख्नु भइरहेको छ। अनि जब उहाँ नवद्वीप फर्किनुहुन्छ, आमा भक्त, आमाहरू, अरू अरू भक्तहरू, सची माता, उहाँहरू चाहिँ एकदमै दुःख लागिरहेको छ, ला मेरो निमाईलाई के भयो, मेरो निमाईलाई के भयो। अनि कोही निन्दकहरूले, कोही अरूहरूले मान्छेहरूले के भन्न थाले कि यो निमाईलाई त भूतले छोयो भनेर भन्नुहुन्छ। कोही कोहीले त उहाँको पुरै यो वायु होइन, वायु रोग लागेको छ भनेर भन्नुहुन्छ। अनि आमाले सोध्नुहुन्छ के गर्नु पर्ला त्यसो भए त? अनि कसैले भन्नुहुन्छ शिव घी होइन, एउटा यस्तो विशेष घी पाउँदछ, यदि त्यो चाहिँ उहाँले हामीले खुवायो भने, कसैले नाना थरीको कुराहरू भन्न थाल्नुहुन्छ। तर श्रीवास, अद्वैत इत्यादि जस्ता भक्तहरू जब आउनुहुन्छ अनि यो दशा हेर्नुहुन्छ भगवानको, जतिलाई नि कृष्ण कृष्ण आँखाबाट आँसु आउने, हात माथि गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो दशा हेरेर अनि उहाँले सची माताले भन्नुहुन्छ कि हे माता, यो निमाईलाई चाहिँ विशेष रोग लागेको छ भनेर भन्नुहुन्छ।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
अनि उहाँले भन्नुहुन्छ ला कुन रोग लाग्यो मेरो निमाईलाई, के गर्नुपर्छ त्यसको लागि? अनि उहाँले भन्नुहुन्छ श्रीवासजीले कि यो निमाईलाई जुन रोग लागेको छ यो रोगको लागि त्यही पनि शिव, ब्रह्मा, कुमार र अरू अरू ठुला ठुला भक्तहरू पनि ललायित हुन्छन् कि यो रोग मलाई कहिले लागोस्, यो कृष्ण प्रेमको रोग, यो कृष्ण भक्तिको रोग मलाई कहिले लागोस्, कि जति बेला नि भगवानको नाम मुखबाट उच्चारण होस् अनि जति बेला पनि भगवानको कीर्तन भजनमै हामी चाहिँ लीन हुन पाऊँ, यो रोग कहिले लागोस् भनेर उहाँहरू पनि ललायित छन् भनेर भन्नुहुन्छ। र यो कुनै रोग भन्दा नि यो चाहिँ कृष्ण प्रेमको विशेष उहाँमा भावहरू देखा परिरहेको छ इत्यादि कुरा भनेर सम्झाउनुहुन्छ। सो त्यसकारण जब हामी भक्तको सङ्गमा आउँछौँ भने बल्ल हैन यस्तो भक्तको, यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि जबसम्म हामी त्यस्ता भक्तहरूको सानिध्यमा आउँदैनौँ जो शरणागत छन्, यस्ता भक्तहरूको शरणमा आउँदैनौँ, त्यति बेलासम्म हामीले चाहिँ विशेष यो भक्तिभावहरू पाउन सक्दैनौँ। सो इत्यादि कुराहरू वर्णन गर्दै उद्धवजीले विदुरजीलाई भनिराख्नु भइरहेको छ। सो यति गर्दै सो विशेष हाम्रो जीवनमा हामीले सङ्घको याचना गर्नुपर्दछ हैन। वैष्णव सङ्घ को विशेष यदि वैष्णवको सङ्घमा रह्यो भने हाम्रो पनि एक न एक दिन उद्धार हुनेछ भन्ने कुरा आजको श्लोकबाट यसो हामीले बुझ्न सक्दछौँ। सो यति भन्दै आजको शब्द ध्वनिलाई म यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताई गौर प्रेमानंदे हरि हरि।
मात की जय, की जय। हरे।